पिसाबको धार निकै ठुलो आयो त। यो धाराको टुटी ठुलै छ क्या है। यो निस्केर तनाव भयो कि भारी बिग्रेको परेछ अब।
हल्को भयो यार।
हेरेका। अघि यहाँ अब उकालोमा नसकेको बेला पात छोडिदिएर सोल्टीले आफै। हेर्न कस्तो यो ट्याक्कै कलर चाहिँ बाउपट्टि गर्छ क्या।
आइज आइज।
बाटो देखेन आचोले, कुनै त यसो बोकेर त्यही घोप्टी जान्थ्यो।
सहसी त्यही भन्नु फर्स्ट टाइम पुग्ने ल।
अनि तान आचो।
तर सक्दैन कि मैले त।
उचालेर माथि राख्न। म चाहिँ फाइनली पोखरा जाने भयो, कन्फर्म भयो। यो चाहिँ फ्रुटीको रुख है। अहिलेसम्म फ्रुटीको रुख देख्नु भएको थिएन होला तपाईँहरूले। यो फ्रुटीको रुख है, चट्ट लाएर लुई। ओइ टिपेर नखाने तिमीहरू, जाऊ न ल।
पाकेर नि झरेछ।
ए पाकेर नि झरेछ, खै खै देखा।
ए, ठुलो झरेछ।
यताले यताले यताले।
यो त बाँदरले खाने चाहिँ।
थोरै त होला नि।
छ होला।
ए, म नखाने। ल सोल्टी खाऊ यार। ल ल कान्छ, ल खा, खा, ल ल।
अर्को पनि टिप्यौँ कि?
भएछ है, टिप्नु न, काँचो छ अहिले। आइ काँचो छ अरे, काँचो छ अरे। कसको काम रहेछ त्यो हालिराखेको?
यस्तै के चरा के धान खाने चरा हुन्छ नि, त्यो आउँछ अरे कि।
हँ? अँ।
उति के हो थाहा?
त्यो हेर।
प्यारासुट प्यारासुट हो भन्ने।
ए, धान खाने चरा।
अनि गोलाले हान्ने रे भनेर।
खतरा रहेछ त यार। भुइँ केटाहरू त बोकेर आइसकेछ अघि नै यार। यस।
सोचै के हो?
चारजना, चारवटा मात्रै हो। ल यार त आजो यार दो। ल साथीहरू, आजको हाम्रो भ्लग सुरु भइसक्यो। Welcome back again to new day, new vlog. New vlog होइन कि न्यू इभिनिङ भ्लग है त। यो चाहिँ हाम्रो यो हाम्रो बेलुकाको भ्लग।
हामी तल्लै आयो कि? हामी तल्लै आयो कि? यहाँ माथि पो होइन, यो कसको हो त्यो बारी?
तेरो मसँग पछि पछि आइरहेको त।
माथि त महामास्टरको।
खेतै छोडेर आइदिएछ यो अहिले पो भनिरह।
कि कसको हो? हाम्रो बारी थाहा छैन पो।
थै कालुले पो गएछ यार। खेत पो यहाँ तल बाजे रम्बाको।
ए।
रम्बा चोचो।
त्यो भ्लगमा देखेनस् तैँले?
रम्बा बाजेको फ्याक्ट्रीमा। अहिले हामी धान बोक्न आएको क्या यता। ए धान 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 थुक्क धान रे यार। पराल कहाँको धान हुन्छ, पराल बोक्न आएको हो। अलि अँध्यारो भएछ अनि लाइट हालिदिएको मैले। चिप्लेर लड्यो भने चाहिँ, चिप्लेर लड्यो भने चाहिँ गजब तरिकाले लडिन्छ। अन्त हामी धान बोक्न आएको, धान रे फेरि पराल, पराल बोक्न आएको हो क्या।
धान झारेर।
यो मङ्सिर ओ तिमीहरूले कतिचोटि बोक्यो धान परालहरू यो मङ्सिरमा?
कतिचोटि बोक्यो, कतिचोटि बोक्यो?
थाहै छैन है, बोक्दै पुगेन होला, यत्र थाहा हुन्छ त।
कस्तो अघि बिहान भर्खर 4 बजी उठेर पुग्नु आयो।
4 बजे? अच्छा, अरू बेला त 8-9 बजीसम्म सुत्छस् त।
साथीभाइहरू पाइस त जस्तो कामले गरिदिन्छ क्या।
ए कुरा यस्तो हो।
दुख गर्छ क्या।
ठिक ठिक, गजब कुरो। रातिको 1 बजीसम्म नसुतेको अनि बिहान 4 बजी उठ्दिएको।
अनि स्कुलमा गएर
कुरै हो क्या यिनीहरू नि।
अनि स्कुलमा गएर खतम निन्द्रा झुल्दिएको।
ए स्कुलमा गएर निन्द्रा झुल्दिएको। आमामामा, त्यही भएर 8वटा सब्जेक्टमा 6वटा लगाइदिएको।
खतरा अनि।
अनि यसपालि त मैले त बल्ल आज यो फर्स्ट टाइम। यसपालिको मङ्सिर त मैले डेन्जरै तरिकाले ठग्यो।
अनि कार्तिक भर्खर त सक्यो यार, कार्तिकमा आउँदै होला।
मङ्सिर। कार्तिक त अब मनाउनै पऱ्यो नि। त्यसरी भन्ने कुराहरू भनेर क्या।
हामी कस्तो अब हामी यार मनाइ पाएन।
अब तेरो नि आउँछ कार्तिक मनाउने उमेर, किन चिन्ता लिन्छस् र?
रम्बा चोचो फ्याँकी आइपुग्यो।
कार्तिकको फर्स्ट मनाउने उसमै फेरि के अरे लैनो के अरे भैँसी किन्दा पाडो फ्री होला नि फेरि तेरो। त्यसो चाहिँ नगर है केटा हो। आइया।
टोपी लगाएर।
सोल्टी त्यसो नभन्ने यार। यिनीहरू त लास्टै, यिनीहरू नि गनाएकै बोका भइसक्यो क्या यार।
सुन्नु न गनाइ गनाइ।
छ्या। मङ्सिरभरिमा मैले धान त एकचोटि पनि बोकेन, पराल चाहिँ बल्ल आज एक दिन पऱ्यो भागमा। यो पराल बोक्न आएको, कहाँको नबोक्ने नि, मैले बिहान मात्रै दुईवटा खप्टाएर बोकेर आएको केउरानीबाट। घाँटी घाँटी नि यसो यसो भएको यार।
मनि खटाइदिन्छु। केवलानीबाट त मनि खटाइदिन्छु।
पिसाबको धार त निकै ठुलो आहा त कान्छा, पिसाबको धार निकै ठुलो आहा त।
अन्त विषय
यो धाराको टुटी ठुलै छ क्या है।
फुल पावरमा अन्दर के
धाराको टुटी निकै ठुलै छ जस्तो छ यार।
भारी त ठुलै हो त यार।
धाराको टुटीको ठुलो
बिहानको यत्रै थियो, मैले बिहान दुईवटा खप्टाएर बोकेर आएको।
योभन्दा ठुलो थियो हामीले बिहान बोकेको।
मारीलाई दुईवटा के अरे दुईवटा उस गर भन्थ्यो क्या, के अरे दुईवटा छ भन्थ्यो, मारीलाई दुइटै बाँधेर दुइटै एकचोटि बोकेर आइदिएको, साक्यो, त्यहाँबाट जानै परेन।
आउनु पनि रहेछ
त्यो भारी बाङ्गो
ल ल तिमी यिनीहरूमा कसले चाहिँ भारी अलि च्याट्टरी हाल्दो रहेछ,
मलाई हाल्नु नै आउनु।
हाल्न आउँदैन?
यिनीहरूले हालिदिन्छ।
हो हो हजुर हो,
होइन कस्तो भयो कसेको न त्यो
तेरो खप्परमा त्यही बाङ्गो परेछ जस्तो बोक अब त्यही।
फेरि माग्ने
पहिला तिमीहरूले के, ओइ तिमीहरूले के यो के अरे राति राति बोकेर हिँड्या, राति राति अहिले बोकेर गयो नि, अहिले खाना खाएर फेरि बोक्न आयो।
आहा मस्ती बाब्रोमा आहा ल पचेन पचेन
आएन
केटाहरू के पहिला हामी त त्यसरी आउँथ्यो,
केटा राखेन किन आज
हामी चाहिँ बरु
तेरो टाउको किन आएको?
अगाडि चाहिँ आएको थियो अस्ति पन्डुहरूको कि अझै
हामी त जहिले धेरै आउँथ्यो नि त, अनि खाना खायो अनि आउँथ्यो हामी त, कहाँ कहाँ आइपुग्थ्यो ऊ त।
हामी त कुन बोकेर भ्याइदिन्थ्यो अनि खाना नि
हामी त भ्याएर नि बेलुका आउँथ्यो क्या। अनि त्यहाँबाट कम मजा आउँथ्यो। भया दाइले छ नि, भया दाइले पछाडिबाट कस्तै पो लाताले हान्थ्यो परालको भारीमा बोकेर गयो, अनि भ्वाक भ्वाक्री लाताले हान्थ्यो, अन्त हुइत हुइत्री जान्थ्यो कि अगाडि, त्यसरी बोक्थ्यो। पहिला पहिला त्यसरी बोक्थ्यो, अहिले त धेरै बोक्दैन, अहिले त कहिले काहीँ मात्रै बोक्छ। पराल बोक्ने भन्दा पनि अरू अरू आफ्नो आफ्नै काममा बिजी हुन्छ क्या, अनि त्यही भएर कस्तो कति नै हुन्न पो हो।
दाइ तर यो भारी हुन्न भयो कति हुन्न भयो हिँड्ने यस्तो त खै
बरु मैले हालिदिन्थेँ यार, योभन्दा राम्रो यार।
तेरेको भारी नि के गरी हालेछ त, कसले हालेको भारी,
के यस्तो
माछामा त खुम्छ के
यो त यस्तो
तल र माथिको त यत्रो घन्टा हो क्या त।
कसले हालेको भारी? हँ राम्रोसँग हाल्नु पर्दैन। ओइ आशिको तामाङले जस्तो थर्कायो क्या हो भारी,
आशिका दिदी।
भारी यस्तो हाल्ने हो आँडे पाँडे को हो कमेन्ट गर्नु त। अरे के अझै यस्तो आँडे पाँडे कसरी बोकेर लानु यसलाई? अब यसले हेर है यताउति उल्टी उल्टिङ पुल्टिङ गरेर यो नि बिगारिदिन्छ के।
साइमा यो फुत्किन्छ क्या,
अब चौचौ फ्याक्ट्री अब कस्तो प्रायःको भारी हाल्छ कहाँ हुन्छ त कुन हामीले हालिदिन्छु ले।
यो छड्क्यो यो भारीमा छड्किन्छ।
यो त बाङ्गो हालेछ, साह्रै बाङ्गो खो।
ओहो ओहो बोक्नै नसकेको रहेछ यार।
यो बेलुकाको नि यस्तो छड्क्यो थियो
छिटो छिटो तान त, छिटो मिला त भारी, बढी बोल्छस् यार।
अत्तिन्छ यार।
ल ल सोल्टी म मिलाइदिन्छु ल, तिमी भिडियो गर न सोल्टी यार, धेरै नहल्लाइकन गर है फेरि यार, हल्लाउने बानी धेरै छ होला रेकी अझै। ओइ सोल्टीको हल्लाउने बानी धेरै छ होला, धेरै नहल्लाउ है सोल्टी, स्मुथ एकदम यसरी यसरी स्मुथ हुनु पऱ्यो है सोल्टी। यही गरी यो फुस्क्यो भने मारीले बाटो भारी छर्दै लान्छु मैले सबै, घरमा डोरी मात्रै पुऱ्याइदिन्छु मैले।
बरु छड्केर पो बोकिदिनुपर्छ।
अम्मै यो त उयो लास्टै भयो यार। कालु
खाने मेरो आलु
कालु आउँदै खस्ने
के गर्ने फेरि कसने तेरो ठिक हो
ओए म्या नोटिफिकेसनमा आउँछ त।
तिमीहरूको अलग गरी बोक, केही गर्नु पर्दैन। ल यसमा यो सामान अब
फुटिन्छ
रतन कार्कीको के अरे उजा आयो यार नोटिफिकेसन यार ठोक्या त हौ म्या पछाडिदेखि त।
ओइ सुनाइस् थोक बढाउनु पर्दैन, औडा रहेछ नि यो त। ल यहाँले यहाँले यहाँले
तार भयो तारिरहेको
बढाउनु पर्छ नि यार।
खेदा खाइदिँदैन भने
यो छोटालाई यस्तो खतरा प्याजिङ।
खेताला केटाहरू यार। ल बढाएर न यो, अब म बढाइदिन्छु। फेरि चुडाइदियो भने
खेताला नि डेन्जरस छ नि म्या, फेरि हट्टाकट्टा जिउ आएको।
मैले कारवाही गर्छु न कालुलाई।
500 रुपियाँ जरिवाना।
ल
ए उनी हामी पौडी खेल्न आउँथ्यो यार।
तँलाई चाहिँ त्यो नानी
अन्त भाइ यिनी बटारौँ, यिनी भ्याट्टै गयो भने फेरि तनाव हुन्छ।
आमा मेरो भाइ आमा के हो यस्तो?
बिगाऱ्यो होइन कि गर्न यो बानीको लाइन यहाँ यता त टाउकी बन्दैछ उता त।
ठोके त पछाडिदेखि बबाल हेर्नु।
यसरी यसरी।
ल भिडियो बनाउने हातै बोटे यहाँ।
यहाँभित्र हाल्थेँ। के देखेर?
खै टल्किनु टल्किएर।
ल थिच। यहाँ थिच्न, यहाँ माथि थिच।
चुडा चुडा तान।
धेरै धेरै थिच्नु।
चुनी गरी तान। अब बटर बटर।
लाइभ गर्दैछ। धेरै थिच्यो भने फेरि अब
जानेछ।
भारी यस्तो छ, यस्तो छ। रात परिसक्यो।
4 बजे त होला जस्तो लागिरहेको थियो।
ओए, यो त खस्नु पो लागेछ त।
खै हाम्रो घर पुऱ्याउँछ र?
ओए, यो भारी त अचम्मकै भएछ यार। अब यो त खसिहाल्छ नि माथि पुग्ने त।
बिहान मेरो भाइ जस्तै यस्तै आइपुगेको भारी त।
नाम्रो लामो भएछ सोल्टीको। जाउँ यहाँ माथि चौतारासम्म यत्तिकै। ल जाउँ जाउँ। ल let's go, let's go. मेरो यो निस्केर तनाव भयो कि भारी बिग्रेको परेछ अब।
हल्को भयो यार।
हामी चाहिँ कहाँ छौँ यहाँ टिकटक बनाउँदै आएको थियो क्या त्यो। के रे कान्छा? त्यो के गीत रे?
Walking mummy mummy walking mummy mummy walking mummy walking.
अलिकति देखाउँछु म। ओइ बाटो पो देखिनँ यार, आँखामा पोती बाले भने कहाँ देख्छ त थ्याट। तर मजै छुट्टै छ हौ यसरी बोकेर हिँड्नुको। पहिला पहिला हामी राति हिँड्दा कम मजा आउँथ्यो। आप्पै कहाँ चढेको म?
चाहिँ लाइट हुने ठाउँमा यस्तो गर्ने गर्ने।
सुई सुई कम्मरको ग्याटिसमा ट्याक्क लाइट हाल्यो, त्यहाँबाट हातले समात्नु पनि परेन, हातले परालको भारी समात्यो, हिँड्यो बास लुखुर लुखुर, त्यसले समात्नै परेन। ल आइपुग्यो चौतारा।
झकास।
ए को को आँखा मैले देखाएको? कालु कालु, रोशन गुरुङ, सोल्टी, सफल गुरुङ। अनि यता को हो यो?
एकेए राइडुको भाइ।
आई अघि नटढाँटी भनेर पादेको कसले हो?
सक्दैन। अँ नि कसम।
ओइ अघि उकालोमा त्यो नसकेला पादेको कसले हो?
सफलले हो कि?
ओइ सोल्टी,
हो नि।
यो सोल्टी त लास्ट ओइ अगाडि आएको होइन,
हिजो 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 योसँग घरमा बस्ने बेलामा यस्तै गनाएको थियो कि पात।
अगाडि आएर
मलाई पाएको
मलाई त्यसले पात जस्तो लागेको थियो कि त्यो बेला।
मलाई त गनाइन।
यसले त पात सुँघेर नि थाहा पाइछ, यसले बेसरी सुँघेछ नि त।
कुकुर भन्दा गाउँ वास्ती गनाएको के?
म त गनाएको थिएन।
अघि यहाँ अब उकालोमा नसकेको बेला पात छोडिदिएर सोल्टीले आफै है कस्तो ओए कसरी आएको थियो रे? वासरी आएको थियो, उकुस मुकुस आफै सास पनि फेर्ने कि नफेर्ने कि। अब नफेरौँ थकैला खा, फेरौँ आफै पातले। त्यस्तो गर्नुहुन्न है, अलि एक्सक्युज मी गरेर चाहिँ पछाडि आउने है, पात आयो भने है।
गनाएछ के?
मुला अझै मुला
कहाँ मुला?
मुला खाएर आएको, अझै
हिजो बिहानको अहिलेसम्म आएको।
मुला खाएर आएको रे अम्मा।
मुलाको त कस्तो डेन्जर जेसमा आउँछ।
आफै मुलाले त के नाकको पिनासै उडाइदिन्छ, पिनासै निको पारिदिन्छ मुलाले त। यहाँ पुरै झ्यामझुम झ्यामझुम भइसक्यो कि पुरा अँध्यारो भइसक्यो। ल जाउँ है अब, ल थकै माऱ्यो, ल जाउँ है।
अब यहाँबाट सिधै चौतारा पुग्ने कि कहाँ?
अँ चौतारा सिधै ऊ माथि चौतारा।
त्यहाँदेखि ननिस्टो भयो।
ल जाउँ।
त्यहाँबाट ननिस्क्यो न त बानी
अँ ठिक, ल जाउँ जाउँ।
फेरि ओह्रालोमा टाउको दुख्ने सुरु।
ल जाउँ जाउँ जाउँ, बिस्तारै जाने उकालोमा। केटाहरूको यहाँ नाम्रो लामो भएछ, ठ्याक्कै उकालोमा आएर। छोटो गर, अझै अझै छोटो गर है। यस्तो छ हजुर, यस्तो छ हजुर गाउँले जीवन है। अब मङ्सिरभरि त यस्तै हो।
हामी चाहिँ थकै मार्ने ठाउँमा अर्को चौतारामा अर्कै गन्तव्यमा आइपुगिसक्यो। राइडु त्यहाँ, राइडुको भारी ऊ त्यहाँ देखाएन होइन।
बिग्रेको पुरै के हेर्नु त नि।
यता चाहिँ नि रोशन छ, यता हाम्रो भारी छ। एकदम थकित। आया टाउको दुख्यो मेरो त। भ्लग बनाएको भए नि, रे भ्लग बनाएको भए नि।
सबजनाको यो भारी बिग्रेर तनाव बनायो। यी मेरो यो डल्लो खस्न खस्नै लाग्यो। छ्यात्तेरी। औडा बनायो औडा। चारैजनाको खस्न खस्न लाग्यो। अब त घर नै आइपुग्नु लाग्यो फेरि। केटाहरू बलियो छ बले, बलियो छ केटा हो, बलियो छ। बाटोमा यो बत्ती हालिदिएर नि काइतो भयो। गजब भयो गजब। कसले फालेको? कालुले? के भयो? डेन्जर रन गयो टाउको।
सकेन।
हामी चाहिँ घर आइपुग्यो साथीहरू। आया, सके नसकी घरसम्म पुऱ्यायो। आया। धन्न धन्नै घरमै आएर खस्यो त्यो भारी, नत्र है बाटोमा खस्यो भए राइडको बिजोक बिजोक रमाइलो हुन्थ्यो।
र भान्जा भान्जी फेरि ठुलै भइसकेको छ क्या। म कति पो भएको थियो अस्ति, मैले कति 2 गतेदेखि पाएकोदेखि मैले हेरेको थिएन। म काठमाडौँ गएको थिएँ नि त। अहिले त यत्रो ठुलो भइसकेको छ यार। आम्मामामा, जतिखेर नि दुधै मात्रै खाइरहेको छ। के भएको यो त? ओए, तन पारिदिन्छ नि, अझै छोडेको छैन यार दुध। ओए उस के, ओए पग पग जस्तो देखायो क्या, पग जस्तो। अँ नि, पग के पग?
खाने त।
पग भन्ने कुकुर थाहा छ? न अझै नसक्ने खेल्ने त।
पकाएर
पग
पग भने पग जस्तो देखायो कि। यसको एउटा आँखा टाल्लिएछ क्या। ओए, यो कसरी निकाल्ने होला यसको यार?
त्यो पग भनेर भुत्ला नि कति यत्रो हुन्छ है।
अँ, यो होइन, अनुहार त्यो कुच्चेको क्या।
यस्तो ठुलो हुन्छ नि। यस्तो कुच्चेको होला यस्तो।
तर यसको यो बाउपट्टि गएछ क्या सर्लक्कै, होइन त नि? सर्लक्कै बाउपट्टि गएको। यो हेर्न कस्तो, यो ट्याक्कै कलर चाहिँ बाउपट्टि गएछ क्या।
बाउ र आमाको कलर मिसिएर यस्तो कलर निस्क्यो।
कालोले सकाइछ है। कान क्या मजाको छ क्या, कालो कालो हेर्न कानमा मात्रै। नचिमा न, यो त बाउलै हो क्या मान्छे त ल।
अरू मम्मी चाहिँ कसरी चलाउँछ? हँ, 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 हँ गर्छ।
गर्छ आमै बिचरा। गजब छ यार। तर
केटीको क्या ठुलो भनेको भान्जीको।
भान्जी हो यो। कसले ल ल ल ल ल ल।
यो त यस्तो हुन्छ नि त है।
ओ, यो त रिसाउँदो रहेछ है।
रिसाउँछ यो, हेर्नु है, यो चाहिँ किन्नु हुन्न यो त
यो त लाटो छ है। यी लाडै भनाउँछु कि।
यो खुल्न त चिप्रो तालिका हो कि।
यो चाहिँ ओ, यो खतरा छुच्चो छ यार। छुच्ची, ए छुच्ची, ए भान्जी छुच्ची, चला न चला। न न, नगर, भयो भयो, रिसाउँदैन भयो।
दुध हो दुध टोकेको।
दाँत चिलाउँछ नि त अब यिनीहरूको। ल भयो, ल ल ल, सुत सुत भान्जी सुत। दुध चलाइदिने, दुध खुवाइदिने यसलाई। भयो के? हुँदैन भने यो पनि मान्छे त बनाइ छ के बस्ने गरी गाइस।
सुत्यो।
तेरो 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 नचला भने झन्।
कस्तो मान्छे।
जाउँ हातबाट जाउँ। राम्रै छ, जाउँ भयो। अहिले दुध खुवाउँछु यिनीहरूलाई। जाउँ निस्कि।
आयो त्यो।
हाई।
आजा।
आया।
बियर खाइन।
अझै के रे?
बियर खाइन।
बियर रे? ए चिसो आएछ कि त बियर छैन रे। लातै।
म त टाउको रन थुनेर।
ओए।
कराते सिक्यो अनि फेरि।
ए ल ल, एउटा दुइटा करातेको मुभ्स देखा त ल। ओए ओए, थाहै नपाइ आउँछ त यार, के हो त? ल त योसँग यसले कराते सिक्यो अरे के? कराते पनि फेरि म त ब्ल्याक बेल्ट पछिको के हुन्छ?
ब्ल्याक बेल्ट पछिको
ब्ल्याक बेल्ट पछिको के हुन्छ?
के नै हुन्न।
के नै हुन्न, ब्ल्याक बेल्ट मात्रै।
पछि हुने हुन्न।
बक्सिङ खेल्न लाग्यो। ए हो, ए हो।
यो मेरो स्टाइल हो क्या, मेरो स्टाइल हो क्या यो। लु ल।
ए हो नि।
ओए, दियो, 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 यसले दियो।
भक्कै हो नि यो।
भाटा लिनु भयो, भाटा लिनु। भाटा छैन नि, भाटाले।
आइज, आइज।
राख्न, राख, राख, राख। राख्न, राख। कराती सिके गरेको।
रुन्छ।
अहिले हात।
यो त नि कराती सिक्यो एउटा, यी त खट्टु, खट्टु। खट्टुले हानेको रोक्न
सेप्ट हुन्छ न पुरै। अनि
ल, भयो, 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 भयो। पुग्यो, बराबर भयो।
अनि तैँले बुढी हान्यो।
यी तैँले मलाई ढाडमा हानेन अघि।
मैले यसरी हान्नु, कसरी हान्नु, कसरी?
धो, धो, चुप लगाएर धो।
पानी दिनु, पानी खानु।
भयो, अपुइ।
गर्नुपर्ने एउटा हाल्ने।
ल, खाऊ, खाऊ।
सफल, खापो।
ल, ल, खाऊ, खाऊ।
कान्छ, कान्छ, कान्छ यो।
गधाले जस्तो काम गरे पनि खाने बेलामा चाहिँ राजाले जसरी खानुपर्छ है केटा। ल, खाऊ कालु, खाऊ। ल है, खाऊ, खाऊ।
नारायण कति डर लाग्दो नि त, हल्लिँदो रहेछ।
हल्लिँदो रहेछ?
बोक्न पनि डर भयो।
बाहिर
जब कुर्सी थियो।
यो बत्ती खतरा रहेछ है, हेर।
कस्तो साइज छ हेर, कस्तो।
यो चाहिँ अहिले यसरी गएको नि त, होइन?
अहिले सिधै जान्छ, चुइत्तै।
यसरी गएको नि त। आँखा त फेरि झ्याप्पै समात्छ यसले त।
हेरे।
हेर। खतरा जान्छ है।
झन् यो मात्रै होइन कि, पछि जानु, पछि थियो।
अँ के, अँ, भन्नु भयो।
साई साईमा नि।
ओए, माथि गर त, माथि देखा त। है, कतिको चकिलो देखा, चकिलो देखा।
कहाँ चकिलो नि?
आम्मा, डेन्जर चकिलो है। अब अर्को रमै। सिरिर परेको जान्छ कि कस्तो बल्दो रहेछ।
आज साई साईको त
3 नम्बर डाँडातिर पुऱ्याइदिउँ न।
त्यो तालखानी ठाउँतिर पुऱ्याइदिनु न।
त उज्यालो।
हेर त।
त्यो उज्यालो भएको जस्तो देखेँ।
ओए, ओए, आलु रोप्ने भयो। मामी।
आलु रोप।
आलु रोपाउँछ यो बत्ती बालेर। हेर्न।
यहाँदेखि एकजना
देख्छ त मजाले।
होइन?
सिग्नल लाइट, आमा, खतरा हुन्छ है।
Signal light.
सुविधा, सुविधा।
होइन, तर लिपे दुधभरि जाँदा यो बत्ती लानुपर्छ। खतरा हुन्छ।
देख्छ होला।
अनि हेर, त्यो योभन्दा खतरा छ, हेर है।
तिल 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 हुन्छ, खतरा हुन्छ।
रातो नि बल्दो रहेछ त।
रातो, निलो, सेतो, ट्राफिक लाइट जस्तो क्या।
त्यो एयरलाइन्सहरूले देखाउँछ नि, त्यो हो त्यस्तो के।
Good morning guys, good morning, good morning है त। अहिले चाहिँ टाइम कति भयो भनेपछि 4:53, अब लगभग 5 बज्न लागिसक्यो। अनि हामी चाहिँ अहिले झट्ट उठेर पराल बोक्न जान लाग्यो। हेलो ब्रो, निद्रा ला? ल, केटाहरू तल गइसक्यो। अहिले केटाहरूलाई पनि देखाउँला होइन। छु, लास्टै जाडो छ, लास्टै जाडो। हिजो बोकेर आयो, खानासाना खायो, सुत्यो, अनि त्यहाँदेखि बिहान कन्टिन्यू गर्छु भनेर छोडिदिएँ क्या मैले। त्यहाँबाट अहिले कन्टिन्यू गरेको। बाटो बाटोमा बत्ती राखेर चाहिँ गजब भइरह। ओभर चिसो छ, अब ओभर चिसो छ। 8 डिग्री सेल्सियस भनेपछि त कति चिसो होला। चानचुने कपडा लगाएर त हिँड्नै सकिन्न क्या। गाह्रो छ नि हजुर, गाह्रो छ। अब तल पुग्नुपर्छ। झर्दा ठाडै ओह्रालो हो, चढ्दा ठाडै उकालो हो कि अब। यस्तो छ यहाँ। आउँदा चाहिँ निकै गाह्रो पर्ला कि जस्तो लाग्छ। ठाडै उकालो छ कि, यस्तो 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 खालको उकालो छ हेर्नु है। यस्तो यस्तो खालको उकालो छ कि। यहाँ मुखै धोएर, के अरे, मुखै नधोइकन आएको कि यहाँ चिसो भएर। डेन्जर चिसो छ, अनुहारै कस्तो देखिरह होला। होस्, केही छैन। पराल यहाँ छ। यो देखेको चाहिँ 2 नम्बर हो। ऊ माथि टुप्पोमा पुग्नुपर्छ, 1 नम्बर त्यहाँ हो।
अब कहाँबाट जाने हो त्यो थाहा छैन। छिटो बोक्न।
तानी
तानेर हुन्न क्या, ठोकिन्छ जानु त कालुलाई।
मलाई हो ए।
छोड छोड कालु, छोड्न, आफै उठ्ने हो कि।
उठ्न।
उठ उठ, सक्दैन,
सक्दिनँ हौ ब्ले।
उठ्दै
उठ्दैन, एकचोटि सकिहाल्छ नि।
बिस्तारै उठ्छ, बिस्तारै। सोल्टी ल त यो समात, सोल्टी यो ल समात, म यो बिचमा बोकाइदिन्छु।
सौर्य त्यो ए
छोड छोड कालु।
अझ त्यो दुख्दा नि उठ्न सट्ट।
सानोमा दिनमै 3टा अन्डा खाएको बन्दी ल मुला, अब त साग्लकै उता गयो।
तिनवटा अन्डा त हल्लाएर सिधै थियो। ल
यसले यो भारी मिलाउनु मात्रै आउँदो रहेछ क्या। तान कालु, स्याबास।
उठ्यो या।
बल्ल 2 वर्षपछि सक्यो यार।
धकाल्नु ल भयो, मिले, उठ उठ चली, स्याबास।
पुरा कोल्टे गरिरहेको रहेछ।
ओइ नानु त फेरि सानो भएछ नि त यार।
खै
हेर्नु त पिटिक्कै भए।
अहिले त यस्तै हो, हेर्दा कान्छाको त्यहाँ तन्किसक्यो नानीले।
यस्तै हो, पछि त निन्छ।
उठा बस उठा बस नभन्नु।
बिस्तारै बिस्तारै
बिस्तारै फेरि भारी साइड गुल्टिन्छ।
ल आइज आचौ आची, सब आचो आचै रहेछ यार। सफल सोल्टी र म मात्रै जेठा रहेछ। बाटो देखेन आचोले। ए कहाँ ठाडै बोक्न लाग्यो त सोल्टी?
किन बिसाएको फेरि?
वा उठो उठो उठ्यो, स्याबास। ल जाउँ लुल्लु जाउँ। ल अहिले चाहिँ झलमल्ल बिहान भइसक्यो, मुखै नधोई अँध्यारोमै उठेर गएको, यहाँ आउँदा झलमल्ल भइसक्यो पुरै।
अब सनराइज हेर्दा
सनराइज हेरेर यी त्योहरू सनराइज हेरेर भात खाने बेलातिर पुग्ने हो क्या घर चाहिँ। लुलु थाहा हो? लुलु के निन्द्रा झुले अरे
जाऊ।
यिनीहरूले? कतिवटा ठाउँमा बिसायो?
चारवटा। होइन तेरा बाजे चारवटा हो।
दुईवटा। कहाँ कहाँ चारवटा? ए अँ, यिनीहरूले त बिसाएको बिसाइ गऱ्यो नि, को कसले हो। यिनीहरू भर्खर भर्खर बोकेको छ नि त यिनीहरू, बल्ल अब जल्दो बल्दो उमेर छ, जोस जागरिलो उमेर। अनि यिनीहरू बिचरा बोक्न त खोजेका साथी साथीहरूको राडबाडले, तर नसक्ने रहेछ बिचरा, तरिका नहुने कि कसैको घाँटी ए भइगयो, कसैको ए भइगयो, बोक्ने बेलामा यसो यसो भइगयो, अनि राख्ने बेलामा यस्तो भइगयो। फेरि यसले कसरी राख्यो भारी, जता भारी राख्यो भने पल्टाउँछ पल्टाउँछ यसले। हामी नि यस्तै भएको सुरु सुरुमा, हामी त झन् कस्तो हुन्थ्यो, त्यो डेन्जर भारी हुन्छ नि त, कुनै त यसो बोकेर त्यहीँ घोप्टी जान्थ्यो,
सफलले त सफल त्यही भन्नु फर्स्ट टाइम पुग्ने ल।
अनि बोक्यो हुइत्तरी बोक्यो अगाडि हुत्तिन्थ्यो, अनि अगाडि हुत्तिन्थ्यो होइन, पछि ठ्याक्क भारीले पछाडि तानिदिन्थ्यो क्या, अनि उतानो भइजान्थ्यो।
या मेरो
त्यस्तो यस्तो पो हुन्थ्यो।
बल्ल सिकेँ।
बानी पर्छ अब बिस्तारै, यसरी बानी पार्नुपर्छ। आइया
तर नि लास्ट गर्नु रहेछ।
जाने हो अब, ल जाउँ। खासमा आज म पोखरा जानुपर्ने काम थियो, तर खोइ के हो कसो हो के हो के हो मिलिरहेको छैन क्या, जाम कि नजाम कन्फ्युज पनि भइरहेछ।
भ्याइन्छ गए त गइ त हुन्छ गइ त हुन्छ।
अँ गए त भ्याउँछ त नि, तर जाम कि नजाम जाम कि नजाम कस्तो खै के नमिलेको के हो कसो हो कसो हो भइरहेको क्या। अब आजको भ्लग चाहिँ यहीँ सकाउँछु होला म है। बिहानको यो थोरै क्लिपलाई चाहिँ एड गरौँ भनेर मात्रै मैले यतिकै राखिदिएको थिएँ कि, एडिट नगरिकन पोस्ट नगरिकन। अनि त्यही भएर अहिले बिहानको यो क्लिप पनि एड गरियो। अब चाहिँ हामी बोकेर सुई सुई घरतिर जान्छौँ।
सुइची होइन, सिसरमा राख्ने।
सुइचारमा राख्ने अझै? ए
अनि घर पुग्ने।
10 फट्याङ, 10 फट्याङमा त पाँचवटा ठाउँमा त बिसाउँछ केटोले। ल ठिकै छ। ल अब हामी चाहिँ यहाँबाट सुई सुई जान्छौँ, कता कता बिसाउँछौँ अब त्यो जाँदा जाँदै थाहा हुन्छ है। ल अहिलेलाई चाहिँ आजको भ्लग यतै सकाइदिन्छु। केही गरी पोखरा गइहाल्यो भने आज अब घर गएपछि थाहा हुन्छ कि फेरि के पराल भारी टक्क पुऱ्याउने अनि घर गएपछि थाहा हुन्छ। अब ल पोखरा गइहाल्यो भने चाहिँ त्यसको पनि भ्लग आउनेवालामा छ। यो पछिको भ्लगको पर्खाइमा बस्नु होला। Take care guys, bye bye Kalu, bye bye. जाने रे कि? ल ल ल, बाई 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 बाई।
खाना त अनि सकिहाल्छ नि।
ल अब जा जा जा, यी सलुङको तेरीमा बिसाएको बिसाएको रहेछ नि, बिग्रिन्छ। ल जा, Bye bye.
बाई बाई।
ओए ओए बलियो भयो कालु। आ तेरिको, यसले त जुरुकै पार्दो रहेछ यार। ल जुरुकै पार्दो फेरि।
बिल्ला मात्रै हुन्छ।
तान आचो।
तर सक्दैन कि मैले।
उचालेर माथि राख्न, माथि राख्न मिल्छ त।
उचाल्नै छ नगर्ने थाहा।
ल उठ, लामो लामो भयो कि तेरो, त्यही भएर हो। आच्यो स्याबास, बाङ्गो भयो। सिधा गर, सिधा भयो। भ्याउँछ घरसम्म? आयो, गजब हाले, गजब हाले पराल बोक्न। म चाहिँ फाइनली पोखरा जाने भयो, कन्फर्म भयो। बाई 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 बाई। अब नेक्स्ट भ्लगमा भेटौँला है त। Bye bye.